नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना। अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्वीर्यैमा पुरो विभुरो निर्मायसेते यदमोऽसु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। श्री राधा सर्वेश्वर भगवानको परम अनुकम्पाबाट प्राप्त श्रीमद् भागवतमा सङ्घको दैनिक सत्सङ्गमा छौँ हामी। र यो सत्सङ्ग अब यो पनि करिब करिब अन्त अन्ततिर पुगेको छ। आज स्वस्थानी जगदीश्वरीको व्रत उद्यापन गर्ने दिन, माघ शुक्ल पूर्णिमाको दिन, श्री स्वस्थानी परमेश्वरीलाई यथायथाशक्ति प्रसादी बनाएर मैले पनि जुन पाठ मात्रै गरेको थिएँ, व्रत लिएको थिइनँ, त्यो उद्यापन भयो आज। र अब स्वस्थानी सँगसँगै अब भागवतलाई पनि अगाडि बढाउँ। भागवत महिमा अत्यन्त छ। यस्ता पुण्य पुण्य तिथिहरूमा पर्वहरूमा भागवत सुनेको महिमै एकदम विशिष्ट छ। त्यसैले यहाँ हामी श्रवण गरौँ है त। जय जय श्री राधे। अब हामी कहाँ पुगेका छौँ त? आज स्वस्थानी परमेश्वरीको 17औं अध्याय सप्तदशोध्याय पाठ श्रवण गरौँ पहिला। त्यसपछि यहाँ उद्धवजी र भगवान श्रीकृष्णको वार्तालाप भइरहेको छ। उद्धवजीले विभिन्न हाम्रा उपयोगी प्रश्नहरू सोधिरहनु भएको छ भगवानलाई। जब भगवानले यो धराधाम छोडेर आफ्नो धाममा जाने बेला भयो भनेर उद्धवजीलाई ज्ञान भयो, त्यसपछि उहाँले हाम्रै चाहिँ उपयोगिताको लागि, हाम्रै कल्याणको लागि प्रश्नहरू सोधिरहनु भएको छ र भगवानले उत्तर दिइरहनु भएको छ। यी अगाडिका धेरै ज्ञानका कुराहरू गइसके, अब के के हो, अब के के सोध्नुहुन्छ र के के उत्तर आउँछ, यो पनि हामी श्रवण गर्ने नै छौँ है त। राधे राधे। उद्धव उवाच यस्तो या विहितः पूर्वं धर्मस्तोदभक्तिलक्षण वर्णाश्रमाचारवतां सर्वेषां द्विपदामपि यथानुष्ठीयमानेन त्वयि भक्तिर्नृणां भवेत् स्वधर्मेणारविन्दाक्षः ततः समाख्यातुमर्हसि। पुरा किल महाबाहो धर्मं परमकं प्रभो एतेन हंसरूपेण ब्रह्मणेभ्यस्तमाधव। स इदानीं सुमहता कालेनामित्रकर्शन न प्रायो भविता मर्त्य लोके प्रागनुशासितः। भक्तकर्ता विता ज्ञातो न्यान्यो धर्मस्याच्युत ते भुवि। सभायामपि वैरिञ्च्यां यत्र मूर्तिधरा कला कर्त्रा वित्राः प्रवक्त्रा च भवता मधुसूदन। त्यक्ते महीतले देवं विनष्टं क प्रवक्ष्यति। तत्त्वं न सर्वधर्मज्ञ धर्मस्तोदभक्तिलक्षण यथा यस्य विधीयेत तथा वर्णये मे प्रभो। श्रीशुकोवाच इत्थं सोभृत्य मुख्येन पृष्टः स भगवान् हरि प्रीतः क्षेमाय मर्त्यानां धर्मानाह सनातनान्। श्री भगवानुवाच धर्म्यं एष तव प्रश्नो नैश्रेयसकरो नृणां वर्णाश्रमाचारवतां तद्मुद्धव निबोध मे। आदौ कृतयुगे वर्णो नृणां हंस इति स्मृतः कृत्यकृत्यः प्रजा जात्या तस्मात् कृतयुगं विदुः। वेद प्रणवः एवाग्रे धर्मोऽहं वृषरूपधृक् उपासते तमोनिष्ठा हंस मां मुक्तकिल्बिषः। त्रेताः मुखे महाभाग प्राणान् मे हृदयात्रये विद्या प्रादुर्भूतस्य मोह अह मांसः त्रिमृन्मख। विप्र क्षत्रिय विट्ट शूद्रः मुखबाहुरूपादजा वैराजात पुरुषा जातः य आत्मचारलक्षण। गृहाश्रमो जघनतो ब्रह्मचर्यं मृदो मम वक्षस्थानाद् वने वासो न्यासः श्रीशरणि संस्थितः। वर्णानां श्रमाणां च जन्म भूम्यनुसारिणे आसन प्रकृतयोः नृणां नीचैर्नीचोत्तमोत्तमा। समोदमस्तपः शौचं सन्तोषं शान्तिरार्जवं मद्भक्तिश्च दया सत्यं ब्रह्म प्रकृतयस्त्विमः। तेजोबलं धृतिशौर्यं तितिक्षोदार्यमोदमः स्थैर्यं ब्रह्मण्यतैश्वर्यं छत्र प्रकृतयस्त्विमः। आस्तिक्यं न दाननिष्ठां च अदम्भो ब्रह्मसेवनम् अतुष्टिरथो रथोरपच ऐरवैश्यः प्रकृतयस्त्विमः। शुश्रूषणं द्विजगवां देवानां चाप्यमायया तत्र लब्धेन सन्तोषः शूद्रप्रकृतयस्त्विमः। अशोचमनृतं स्तेयं नास्तिक्यं शुष्कविग्रहः। कामक्रोधश्च तर्षश्च स्वभावोऽन्ते वसायिनाम् अहिंसा सत्यमस्तेय मकामक्रोधलोभता भूतप्रियहिते च धर्मोऽयं सर्ववर्णिकः। द्वितीयं प्राप्यानुपूर्व्याञ्च जन्मोपनयनं द्विजः वसन् कुरु गुरुकुले दान्तो ब्रह्माधीत चाहुत। मेखला जीनदण्डाक्षः ब्रह्मसूत्रकमण्डलून् जटिलोधोत दद्वासो रक्तपीठकुशान् ददत्। स्नानभोजन होमेषु जपोच्चारे च वाग्यतः न छिन्द्यान्न खरो वाणीमाणि कक्षोपस्थगतान्यपि। रेतो नाभ किरेञ्जादु ब्रह्मव्रतधर स्वयम् अवतीर्णो अवकीर्णो बगाह्याप्सु यथा सुस्त्रीपदीं जपेत्। अग्न्यर्काचार्यः गोपी प्रगुरुर्वृद्धसुराशुचिः समाहित उपासित सन्धे च यथा भाग्यजपन्। आचार्यं मां विजानीयान् नावमन्येत कर्हिचित् न मर्त्यबुद्ध्या सूयेत सर्वदेवमयो गुरुः। सायं प्रातरुपानीय भैक्ष्यं तस्मै निवेदयेत्। यश्चान्यदप्यनुज्ञातः मुपयुञ्जीत संयतः। शुश्रूषमाणः आचार्यं सदोपासित नीचवत् यानशय्यासनस्थानैर्नातिदूरे कृताञ्जलि। एवं ऋतो गुरुकुले वसेद् गो भोगविवर्जित विद्या समाप्यते यावद् बिभ्रद व्रतमखण्डितं। यद्यसौ छन्दसां लोकमारुक्ष्य न ब्रह्मविष्टपं गुरवे विन्यसेद देहं स्वाध्यायार्थं बृहद्व्रत। अग्नौ गुरावात्मनिः च सर्वभूतेषु मां परम् अपृथग्धीरुपासित ब्रह्मवर्चस्व्यकल्मष। स्त्रीणां निरीक्षण स्पर्श संलापक्षेलनादिकं प्राणिनो मिथुनीभूता न गृहस्थो व्रतस्त्यजेत्। शौचमाचमनं स्नानं सन्ध्योपासनमार्जवं तीर्थसेवा जपो पृष्या भक्ष्या सम्भाष्य वर्जनं श्रमा सर्वाश्रमः प्रयुज्योऽयं नियमकुलनन्दन। मदभाव सर्वभूतेषु मनोवाक्याय संयमः। एवं बृहद्व्रतधरो ब्राह्मणोऽग्निरिव ज्वलन् मद्भक्तस्त्रिव्रतपसाः दग्धकर्माशयो मलः। अथानन्तरमावेक्षन् तथा जिज्ञासितागमः गुरवे दक्षिणां दत्त्वा स्नायाद गुरुवनुमोदितः। गृहं वनं वोपविशेत् प्रव्रजेदवादिजोत्तमः। आश्रमादाश्रमं गच्छन् नान्यथा मत्परश्चरेत्। गृहार्थी सुदृशीं भार्या मुद्वहेद जुगुप्सितां एबीयसीं तु वयसा तं सर्वणामनुक्रमात्। इज्याध्ययन दानानि सर्वेषां च द्विजन्मनां प्रतिग्रहोत्थापनं च ब्रह्मणस्वैव जायाजनं। प्रतिग्रहं मन्यमानस्तपश्चेजो यशो यशोनुदम् अन्याभ्यामेव जीवेत शीलैर्वः दोषदृक्तयोः। ब्रह्मणस्य हि देहोऽयं शूद्रकामाय न्यस्यते कृशाय तपसे चेह प्रेत्यानन्तसुखाय च। शीलोऽसवृत्त्याः परितुष्टचित्तो धर्मं महान्तं विरजं जुषाणः। मय्यर्पितात्मा गृह एव तिष्ठन् नातिप्रसक्तः समुपैति शान्तिं। समुद्धरन्ति ये विप्रं सीदन्तं मत्परायणं तानो हरिष्ये नचिरा दापद्भ्यो नौरिबाणवात्। सर्वः समुद्धरेत् राजा पिबे पितेवः व्यसनात् प्रजा। आत्मानमात्मानधीरो तथा गजपतिर्गजान्। एवं विधो नरपतिर्विमानेनार्कवर्चसा। विधूयेहा शुभं कृष्णमिन्द्रेणः स मोदते। सीदन् विप्रो वणिर्भृत्यः पण्डैरेवापदं तरेत्। खड्गेन वा पदाक्रान्तो न सोवृत्त्यः कथञ्चन। वैश्यवृत्त्या तु राजन्यो नेजीवेन्मृगयया पदे। चरेद्वा विप्ररूपेण न सोवृत्त्यः कथञ्चन। शूद्रवृत्तिं भजेद् वैश्यः शूद्रकारुकटस्क्रियां। कृशान्मुक्तो न गर्हेण वृत्तिं लिप्सेत कर्मणा। वेदाध्याय स्वधा स्वाहा बल्यन्नाधैर्यथोदयं। देवर्षिपितृभूतानि मद्रूपाण्यन्वहं त्यजेत्। यदृच्छयोपपन्नेन शुक्लेनोपार्जितेन वा धनेनापीडयन् भृत्यान् नानेन्यायेनैवाहरेत् क्रतून्। कुटुम्बेषु न सज्जेत न प्रमादेत कुटुम्बेऽपि। विपश्चिन्न स्वरं पश्येद् दृष्टमपि दृष्टवत्। पुत्रा पुत्राधाराप्तबन्धूनां सङ्गमः पान्थसङ्गमः। अनुदेहं वियन्ते ते स्वप्नो निद्रानुगो यथा। इत्थं परिमृशन्मुक्तो गृहेषोऽतिथिवद् वसन्। न गृहेरनुबध्येत निर्ममो निरहङ्कृत। कर्मभिर्गृहमेधि ऐर्हृष्ट्वा मामेव भक्तिमान्। तिष्ठेद्वनं वोपविशेत् प्रजावान् वा परिव्रजेत्। येस्त्वासक्तमतिर्गेहे पुत्रवित्तैः षडातुरः। स्त्रीणः कृपणाधीर्मूढो ममाहमिति बाध्यते। अहो मे पितरौ वृद्धौ भार्या बालात्मजात्मजा। अनाथा मामृते दीनाः कथं जीवन्ति दुःखिताः। एवं गृहाशया क्षिप्तः हृदयो मूढधीरयम्। अतृप्तस्ताननुबुध्यायन् मृत्युर्धं विशते तमहं। श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां एकादश स्कन्धे सप्तदशो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्री राधे राधे राधे। र उद्धव उवाच यस्त्वया विहित पूर्वं धर्मस्तोद्भक्तिलक्षण वर्णाश्रमाचारवतां सर्वेषां द्विपदामपि।
यहाँ उद्धवजी सोध्नुहुन्छ भगवानलाई, हे भगवान, हजुरले मलाई अगाडिका अध्यायहरूमा भन्नुभएको थियो मानिसले प्राणीहरूले आफ्नो वर्णाश्रम धर्म अनुसारको धर्म पालन गर्नुपर्दछ। जुन कर्मयोगको बारेमा सुनाउनु भएको थियो, त्यो कर्मयोगमा भन्नुभएको थियो आफ्नो वर्णाश्रम अनुसारको धर्म पालन गर्नु भनेर। कर्म गर्दा गर्दै पनि आफ्नो वर्णाश्रम धर्म अनुसारको कर्म गर्दा गर्दै पनि चाहिँ मुक्ति हुन सक्छ भनेर जुन भन्नुभएको बेलामा भन्नुभएको थियो। अब के हो त त्यो स्वधर्म भनेको के हो, वर्णाश्रम अनुसारको धर्म भनेको के हो, त्यो कसरी पालन गर्ने, त्यो सबै हजुरले सुनाइदिनुहोस्। किनभने हजुर नै यो सृष्टि स्थिति संहारकर्ताको मालिक हुनुहुन्छ, धर्मको उत्पत्ति पनि हजुरबाटै भएको हो र त्यो कसरी गर्ने र कसरी पालन गर्ने यो हजुरलाई नै थाहा छ। त्यसैले हजुरले भनिदिनुहोस् प्रभु, हजुर यो धराधामबाट छोडेर गइसक्नु भएपछि कसले भन्छ र फेरि हजुरले त्यो भनेका धर्मको स्थापना कसले गराइदिन्छ र? मनुष्यहरूले न वेद पाठ नै गर्छन्, न त्यो शास्त्रहरूमा लेखेका कुरा नै पढेर त्यो अनुसारको आचरण गर्दछन्। त्यसको लागि हजुरले अहिले भनिदिनु भयो भने कमसेकम मैले त प्रचार गर्छु, मैले प्रचार गरेको आधारमा त कसैले त पालन गर्लान् र मुक्ति होलान् प्रभु, त्यसैले हजुरले यो बताइदिनुहोस् भनेर उद्धवजीले भन्नुभएपछि भगवान भन्नुहुन्छ भनेर यहाँ शुकदेव स्वामी भन्दै हुनुहुन्छ। इत्थं सोभृत्य मुख्येन पृष्ठ स भगवान हरे प्रीतक्षमाय मर्त्यानां धर्मानः सनातनम। हे भगवान, यो सनातन धर्म भनेको के हो यो बताइदिनुहोस् भन्नुभएपछि श्री भगवान उवाच, भगवान भन्न लाग्नुभयो, धर्मे सवैव तव प्रश्नो नै श्रेयस करुणाम वर्णाश्रमाचारवताम तमोदभव निबोधमे। हे उद्धव सुन, म तिमीलाई भन्दछु यो वर्णाश्रम धर्म के हो, किनभने तिमीले चाहिँ लोक कल्याणको प्रश्न गरेका छौ, यो अत्यन्त उत्तम प्रश्न हो, यसले यो जसले श्रवण गर्छ लोकको कल्याण हुन्छ भनेर भगवान भन्दै हुनुहुन्छ। आदौ कृतयुगे वर्णो नृणाम हंस इति स्मृत कृत कृत्या प्रजा जात्या तस्मा कृतयुगम विदो। पहिले कृत जुन सृष्टिको प्रारम्भमा त कृतयुग सत्ययुगको सृष्टि हुन्छ, त्यो बेलामा केही पनि चाहिँदैन थियो, त्यहाँ केवल एउटा हंस अवतार भगवान हंस रूपमा हुनुहुन्थ्यो। तिनै हंस अवतार भगवान भएपछि पुगिहाल्थ्यो, त कुनै वर्णको पनि आवश्यकै थिएन। त्यहाँ ब्राह्मण क्षेत्री वैश्य शूद्र केही पनि चाहिएन, एकै कृत्य कृत्य त्यही एउटा हंस अवतार भगवानको सबैले चाहिँ तप शौच दया सत्य यो चारवटा खुट्टा भएका भनेको चारवटा चाहिँ पाटा भएको वृषभ अवतारको भगवान धर्मको रूपमा हुनुहुन्थ्यो। त्यही धर्मस्वरूप चाहिँ आचरण गरेर सबै कृत्य कृत्य हुनुहुन्थ्यो, सबै चाहिँ अत्यन्त खुसी भएर बस्नुहुन्थ्यो भने अरू कुरै चाहिएन। त्यसपछि जब वेद प्रणव एवाग्रे धर्मोहम वृषरूप दृक् उपासते तपोनिष्ठ हंसमा मुक्त किल्बिष। र वेद चाहिँ प्रणवको रूपमा थियो, ओमकारको रूपमा, वेद चाहिँ यो लिखित रूपमा थिएनन्। त्यो बेलामा केवल तप शौच दया र चाहिँ सत्य निष्ठामा रहेर सम्पूर्ण कर्महरू हुन्थे, त्यसैबाट चाहिँ सबै तर्दथे। भने त्रेतायुगे जब अनि त्यसपछि दोस्रो आयो त्रेतायुग। त्रेतायुग आएपछि महाभाग प्राणान्मे हृदयान्त्रै विद्या प्रादुर्भूतस्य अहमांस त्रिवृन्मुख। त्यसपछि त्रेतायुग आएपछि मेरो मुखबाट वेदको चाहिँ प्रादुर्भाव भयो। त्रेता तीन प्रकारको ऋग्वेद, यजुर्वेद र अथर्ववेद, अथर्ववेद होइन, ऋग्वेद, यजुर्वेद र सामवेद, यो तीन प्रकारका वेदहरू चाहिँ भगवानले प्रकट पार्नुभयो र त्यही वेदका विधानहरू त्यसैमा चाहिँ उल्लेख थिए। होत्राहरू, अर्धोयु र ब्राह्मणहरू, यी सबै ब्राह्मण र अर्को चाहिँ कस्तो हो त एउटा नि आएन। अनि जे होस् त्यो होताहरू सबैको वर्णन त वेदमै हुन्थ्यो, कसरी हवन गर्ने, कसले गर्ने र वेद कसरी बनाउने, वेदीहरू कसरी बनाउने, ब्राह्मणहरू कस्ता राख्ने, कस्ता पढेका हुने, यी सबै कुराहरू वेदमा नै उल्लेख थियो र त्यही अनुसारको वेद यज्ञहरू हुन लागे। त्यही यज्ञहरू तप चाहिँ सकियो। त्यसपछि तर तीनटा खुट्टा भएको चाहिँ धर्मको आचरण भयो। त्यसपछि र विभिन्न यज्ञ यज्ञादि होम होमादिहरू गरेर चाहिँ तर्न थालियो। त्यसै बेलादेखि विद्या प्रादुर्भूतस्य अहमांस त्रिमिन्मुख विप्र क्षत्रिय विट्ट श्रद्धा मुख बाहुरूपादजा। र त्यसै बेलामा मेरो मुखबाट ब्राह्मणको उत्पत्ति भयो, हातबाट क्षत्रियहरूको र जङ्घाबाट वैश्यहरूको भने पादबाट खुट्टाबाट चाहिँ शूद्रहरूको र उनीहरूको कर्म पनि त्यही अनुसारको वितरण गरियो। त्यसरी गृहाश्रमो जघनतो ब्रह्मचर्य मधुमुख। यहाँ त्यस्तै आश्रमहरू पनि त्यसरी नै सृष्टि भए। पुरुषा विप्र क्षत्रिय विष्णु शूद्र मख बाहुरूपादजा वैराजात पुरुषान् जातः य आत्मा चार लक्षण गृहाश्रमो जघनतो ब्रह्मचर्य हृदो मम। त्यसरी गृहाश्रम चाहिँ जघनबाट भनेको जाङबाट, ब्रह्मचर्य आश्रम चाहिँ हृदयबाट, त्यस्तै वक्षस्थलाबाट वनप्रस्थ आश्रम, वक्षस्थल भनेको छाती चाहिँ वनप्रस्थ आश्रम र चाहिँ शिरबाट चाहिँ सन्यास आश्रमको पनि शीर्षणिः संस्थितः सन्यास आश्रम भनेर यसरी चार आश्रमको पनि चाहिँ प्रादुर्भाव भयो, भगवानले प्रकट पार्नुभयो। वर्णाश्रमाणामाश्रमाणां च जन्म भूयन्नुसारिणे आसन प्रकृतयो नृणाम निचेर निचोत्तमोत्तमा। र यसरी वर्णाश्रम धर्म र यसरी नै उत्पत्ति भएको स्थान अनुसार सबैले आफ्नो आचरण गर्नुपर्दछ। भन्नुहुन्छ आसन प्रकृतयोत्तमः समोदमस्तपसो च सन्तोषं शान्तिरार्जवं मद्भक्तिश्च दया सत्यं ब्रह्म प्रकृतयस्तुमः। र ब्राह्मणहरूको के हो त धर्म भन्दाखेरि भगवान भन्नुहुन्छ समदमस्तपसो च, सम सम्पूर्ण इन्द्रियहरूलाई समन गर, के अरे सम्पूर्ण उहरूलाई चाहिँ समन गर, दम गर, दम भनेको चाहिँ इन्द्रियहरूलाई दमन गर र त्यस्तै शोचम र सत् सोच हौ, शुद्ध हौ, स्नान गर, भित्रै शुद्ध हौ, नाडी शुद्धि गर, पूरक रेचक र कुम्भकद्वारा नाडी शुद्धि गर, विभिन्न शुद्धिका जुन आसनहरू बताइएको छ त्यसबाट शुद्ध हौ, सन्तोष गर, जे पाउँछौ त्यसैमा सन्तोष गर, शान्तिरार्जवम शान्ति स्थापना गर। त्यसरी मद्भक्तिश्च ममा नै भक्ति गर, दया गर सबै प्राणीहरूमा। र त्यस्तै सत्यम ब्रह्म प्रकृतयस्तुमः, सत्य बोल, सत्यमा बस, ब्रह्म प्रकृतयः। ब्राह्मणहरूको चाहिँ यही हो धर्म। यो सनातन धर्म भनेर जुन भनिन्छ नि, ब्राह्मणको धर्म यही हो। र ब्राह्मणले के के गर्नु के के नगर्नु पनि यहाँ भनिएको छ। यी सबै चाहिँ आफ्नो चाहिँ ब्राह्मणहरूले नैष्ठिक ब्रह्मचर्यमा रहनु, ब्रह्मचर्य धारण गर्नु इच्छा र गृहस्थ जाने इच्छा छैन भने सारा जीवन आचार्य गुरुकै घरमा रहनु, यी आदि सम्पूर्ण ब्राह्मणहरूको कुरा भयो भने अहिले म फेरि आश्रममा चाहिँ जानेछु। पहिला चाहिँ कसले के गर्ने भन्ने कुरा सुनौँ है त। ब्राह्मणको त कुरा सुनिहालियो के के गर्ने भनेर। अब क्षेत्रीयहरूको के हो त कर्तव्य, के गर्नुपर्छ क्षेत्रीयहरूले? क्षेत्रीयहरूले चाहिँ तेजो बलम धृति शौर्यम तितिक्षोदार्यमोदम स्थैर्यं ब्रह्मण्यतैश्वर्यं छत्र प्रकृतयस्तु महा। क्षेत्रीयहरूले तेजो बलम अत्यन्त तेजवन्त हुन्छन्, बलशाली हुन्छन् क्षेत्रीयहरू। धृति धैर्य, धृति पनि धैर्य पनि लिनु पर्दछ। शौर्यम शौर्य सबैतिर आफ्नो शौर्यहरू प्रकाशित भएका हुन्छन्। तितिक्षौ र सहनशील पनि हुनुपर्दछ क्षेत्रीयहरूले। छोद आर्य मुद्दमम स्थैर्यं ब्रह्म स्थैर्यैश्वर्य छत्र प्रकृत यस्तोमा। यिनीहरूले ब्राह्मणहरूको गौहरूको सम्पूर्णको रक्षा गर्ने र शासन गर्ने काम चाहिँ क्षेत्रीयहरूको हो। सबैलाई सुरक्षा दिने काम। शासन भनेर तिनीहरूमाथि चाहिँ दबाब डाल्ने अथवा उनीहरूलाई काम लगाउने यस्तो होइन। क्षेत्रीयहरू बलिया भएका कारणले सुरक्षा दिने काम, राज्य सञ्चालन गर्ने काम चाहिँ क्षेत्रीयहरूको छ। यहाँ सनातन धर्ममा भने आस्तिक्यम दाननिष्ठां च आदम्भ्यो ब्रह्मसेवनम अतुष्टिरर्थोपचयैर वैश्य प्रकृतयस्तु महा। वैश्यहरूको काम चाहिँ के के हो त भने आतिक्यम आतिथ्य गर्ने भनेको सेवा सत्कार गर्ने, दान निष्ठाहरू गर्ने, दानहरू गर्ने, च अदम्बो दम्ब नलिने, म ठुलो हुँ भनेर कहिले पनि दम्बित नहुने, ब्रह्म सेवनम ब्राह्मणहरूको सेवा गर्ने, गाईहरूको सेवा गर्ने, अतिथिहरूको सेवा गर्ने र अतुष्टिरर्थो पच ऐर वैश्य प्रकृत यस्तैमा। र वैश्यहरूले चाहिँ कहिले पनि सम्पत्ति कमाउनमा चाहिँ सन्तोष नलिने रे, व्यापार आदि कार्यहरू गरेर अथेष्ट सम्पत्ति कमाउने रे। किनभने अरू जुन तीन वर्ण छन् नि त्यसलाई पाल्ने काम चाहिँ वैश्यको हो रे। आफूले सम्पत्ति कमाएर त्यो सम्पत्ति चाहिँ राजालाई करको माध्यमबाट क्षत्रियहरूलाई तिर्ने, अनि त्यस्तै ब्राह्मणलाई दान दिएर, दान पुण्य गरेर खुवाएर आदि गरेर ब्राह्मणहरूलाई गर्ने भने शूद्रहरूलाई सेवा गर्छन्। शूद्रले शूद्रलाई सेवा बापतको पारिश्रमिक दिएर उनीहरूलाई पनि पालन पोषण गर्ने काम चाहिँ वैश्यहरूको हो। त्यसैले वैश्यहरू कहाँबाट उब्जिएका हुन् त भन्दा तिघ्राबाट। तिघ्रा त बलियो हुन्छ, सम्पूर्ण शरीरलाई चाहिँ थेग्ने काम हुन त पैतालाले गर्छ भनिन्छ, तर पनि तिघ्रा दह्रो हुनुपर्छ। तिघ्रा दह्रो नभयो भने यो शरीर चल्न गाह्रो हुन्छ, बलियो हुन गाह्रो हुन्छ। त्यसैले तिघ्रा बलियो हुनुपर्छ, सम्पूर्ण शरीरलाई उसले चाहिँ पालन पोषण गर्नुपर्छ। किनभने वर्णाश्रम यो चार वर्ण भनिन्छ नि, यो हाम्रै शरीरभित्र छ क्या। यो पनि हाम्रो ब्राह्मणको मुख पाठ गर्ने, पढ्ने, वेद पढ्ने, पढाउने, अध्ययन गर्ने, अध्ययन गराउने, दान लिने दिने, यी सबै काम चाहिँ ब्राह्मणको हो भने ब्राह्मण चाहिँ मुखबाट प्रकट भएका हुन्। र पालन पोषण रक्षा गर्ने काम हातले गर्छ नि। हाम्रो शरीरलाई पनि केही पर्न लाग्यो भने यस्तो ढकाल्ने, किच्न नदिने, सकेसम्म त हातले गर्छ नि। त्यही भएर क्षेत्रीयहरूको उत्पत्ति हातबाट भयो र क्षेत्रीयहरूको काम पनि सुरक्षा दिनु हो, राज्य सञ्चालन गर्नु हो। त्यस्तै वैश्यहरूको काम त भनिहाल्यो, तिघ्राबाट प्रकट भए र सबैलाई पालन पोषण गर्ने काम भयो भने शूद्रहरूको काम चाहिँ सेवा गर्ने काम रह्यो। शूद्रहरूको सेवा गर्ने, ब्राह्मणहरूको सेवा गर्ने, सम्पूर्णको सेवा गर्ने काम चाहिँ शूद्रहरूको भयो र यी सबैलाई पालन पोषण गर्ने काम चाहिँ वैश्यको भयो। अथ कामक्रोधस्त तत्सर्चः स्वभावोन्तरे वसायिनाम् अहिंसा सत्यमस्तेयः म काम क्रोध लोभता। र यो शूद्र अर्को अन्त्य भन्ने पनि एउटा जाति छ जसको अशौचम अनृतम स्तेयम, शुद्ध नहुने, शौच नगर्ने, स्तेयम झुटो बोल्ने, चोरी गर्ने, नास्तिक्यम नास्तिक हुने, भगवानलाई नमान्ने, अन्य अन्य कुराहरूतिर जाने, शुष्क विग्रह अत्यन्त रुखो स्वभाव भएको, काम क्रोध लोभ आदि भले भरिपूर्ण भएको यस्तो जाति चाहिँ अन्त्यक जाति हुन्छ। उनीहरूको स्वभाव यस्तो हुन्छ। र सबैले पालन गर्नुपर्ने धर्म चाहिँ के हो त भन्दा अहिंसा सत्यम अस्तेय म काम क्रोध लोभता। अहिंसा कसैलाई पनि न वचनले, न व्यवहारले, न मनले, न वचनले, न मानसिक कुनै पनि प्रकारले हिंसा नगर्ने, कसैलाई दुःख नदिने, पीडा नदिने, कसैको चित्त नदुखाउने भने सत्य सत्य बोल्ने, अस्तेय चोरी नगर्ने र अस्तेय म काम क्रोध लोभता, काम क्रोध लोभ मोहबाट विमुक्ति हुने, काम क्रोध लोभ मोहलाई पढे छोडिदिने, यी सबै वर्णको हो। यो चाहिँ यो सनातन धर्मले पालन गर्नु, सनातनीहरूले पालन गर्नुपर्ने सबै वर्णले हो यो। त्यस्तै द्वितीयम अर्को के हो त, द्वितीयम प्राप्यनु पूर्व्या जन्मोपनयनम द्विज वसन गुरुकुले दान्तो ब्राह्मणाधि इत चाहुत। त्यसपछि ब्राह्मण, क्षेत्री र वैश्यले उपनयनको कर्म सकिएपछि गुरुकुलमा गएर शिक्षा आर्जन गर्नुपर्दछ। ब्रह्मचर्य आश्रमको पालन गर्दै त्यहाँ शिक्षा आर्जन गर्नुपर्दछ। दुईचोटि जन्मिने भनिन्छ, त्यही भएर द्विज भनेको ब्राह्मण, क्षेत्रीय र वैश्य, यी तिनै प्रकारलाई द्विज भनिन्छ। यिनलेहरूले चाहिँ एकचोटि वर्तमान गरेर अनि गएर गुरुकुलमा गएर विभिन्न आश्रमहरूको पालन गर्दछन्। त्यसपछि वसन गुरुकुले दान्तो ब्रह्मधीत चाहुत मेखला जिन दण्डाक्ष ब्रह्मसूत्र कमण्डलोन। गएर गुरुकुलमा बस्ने, त्यहाँ चाहिँ आराधना गर्ने, मेखला लगाउने कुरा कस्तो त? मेखला भनेको तल पटुकी मेखला बाँध्ने, जिन भनेको हरिणको छाला त्यस्तो चाहिँ बेर्ने, दण्ड लिने हातमा, दण्डाक्ष ब्रह्मसूत्र, ब्रह्मसूत्र धारण गर्ने, जनै पवित्र कमण्डलु लिने, त्यस्तो कार्य चाहिँ गर्नुपर्दछ। जटिलो धोत ददवासो रक्तपीठ कुशन्ददत, र कुशको आसन लिएर ध्यानमा बस्ने, गुरुको सेवा गर्ने, स्नान भोजन होमेषु जपोच्चारे च भाग्यत न छिद्यान्न खरो वाणी माणे कक्षोपस्तगतान्यपि। त्यहाँ गुरुको धेरै सेवा गर्ने, गुरुकुलमा बसेर गुरुको सेवा शुश्रूषा गर्ने, गुरुले आज्ञा गरेको कुराहरू पालन गर्ने, नैष्ठिक र सबै कुरा गरिसकेपछि त्यहाँ विद्या आर्जन भइसकेपछि यदि फेरि पनि यहाँ पहिले त नैष्ठिक ब्रह्मचर्यको कसरी, नैष्ठिक ब्रह्मचर्य भनेको के हो र त्यो कसरी पालन गर्ने भन्ने कुरा भनिएको छ। नैष्ठिक ब्रह्मचर्य भनेको चाहिँ त्यो उपनयन पछि गएर अध्ययनको लागि गुरुकुलमा बस्नुलाई भनिँदैन। त्यसपछि जब विद्या आर्जन गरिसकियो, गुरुलाई यथेष्ट दान दक्षिणा सबै गरियो, आफ्नो विद्या आर्जनको चाहिँ पूर्ण विधि पुरा भइसकेपछि अब जसले गृहस्थाश्रम धर्मलाई मान्न चाहन्छ ऊ चाहिँ त्यहाँबाट गुरुसँग गुरुको आदेश, गुरुको चाहिँ आज्ञा लिएर घरतिर लाग्ने, घर गएर आफूलाई सुयोग्य कन्या छानेर, अब यो पछि आउँछ। पहिला चाहिँ ब्रह्मचर्य आश्रम भनेको के हो त्यो सुनौँ। ब्रह्मचर्य आश्रम भनेको चाहिँ त्यहाँ गुरुकुलमा जहाँ गएर पढिएको छ नि, त्यहीँ जब विद्या आर्जन गर्ने काम पनि सकिएपछि पनि फेरि पनि त्यहीँ बसिरहने, त्यो धर्मलाई चाहिँ निरन्तरता दिने, त्यही ब्रह्मचर्य आश्रम भनिन्छ यसलाई। यसमा चाहिँ आफ्नो सारा जीवन आचार्य गुरुलाई निछावर गरिदिने, गुरुमै अर्पण गरिदिने र गुरुको इच्छा अनुसार सम्पूर्ण कार्यहरू गर्ने, गुरुले जे जे भन्नुहुन्छ त्यही त्यही गर्ने, गुरुको सेवामै सम्पूर्ण जीवन व्यतीत गर्दै अग्नि, गुरु, आफ्नो शरीर र समस्त प्राणीमा मेरो दर्शन गर्ने भन्नुहुन्छ भगवान उद्धवजीलाई। नैष्ठिक ब्रह्मचर्यहरूले गुरुमा, अग्निमा, आफ्नो शरीरमा पनि मैला नि विचार, मै छु भनेर विचार गर्ने र स्वरूप देखेर उपासना गरोस् भगवानको। स्त्री जातिलाई त हेर्दै नहेरोस्, हेर्ने, बोल्ने, छुने कुनै पनि काम, हाँस्ने स्त्री जातिहरूसँग केही पनि गर्दै नगरोस्, विष समान हुन्छ पुरुषहरू चाहिँ नैष्ठिक ब्रह्मचर्य आश्रम पालन गर्नेहरूको लागि। र ब्रह्मचारी, वानप्रस्थ र सन्यास यी तिनै अवस्थामा चाहिँ स्त्री संसर्ग चाहिँ परित्यज्य छ। जो स्त्रीको संसर्गमा रहन्छ त्यसले कुनै पनि धर्म पालन गर्न सक्दैन। यो त विष समान हो, छोएपछि करेन्ट जस्तो, छोएपछि तानिहाल्ने। त्यसैले यसलाई चाहिँ एकदमै सनातन धर्मले वर्जित गरेको छ। यो भागवतमा लेखिएको कुरा हो। यदि भागवत धर्मलाई पालन गर्छु भन्नेहरूले यो सबै राम्ररी बुझेर पालन गर्नुपर्दछ, न कि स्त्रीको पछि पछि लाग्ने होइन। अतः हाँस्ने आदि गर्ने काम ब्रह्मचारी, वानप्रस्थ र सन्यासी सबैले कुनै पनि काम गर्न हुँदैन। मैथुन क्रिया गरिएको त कुनै प्राणीले गरेको पनि हेर्नै हुँदैन। त्यसरी नभए त्यो दोष लाग्छ। जस्तै सौभरी ऋषिले महातप गरेर बस्नुभएको थियो, नदीको किनारमा तप गर्दै गर्दा त्यो नदीमा हेर्दै जाँदाखेरि माछाहरूको त्यहाँ क्रीडा देखेर उहाँलाई पनि विवाह गर्न मन लागेर गृहस्थ श्रममा त्यहाँ मान्धाताका छोरीहरूसँग विवाह गर्नुभयो, 50 वटीसँग एकैचोटि, र धेरै सुखभोगहरू गर्नुभयो। र पछि विरक्ति भएर ओहो यो त जति भोगे पनि कहिले तृप्ति नहुने भोग रहेछ, म त फसेँ भनेर पछि त्यसलाई त्यागेर फेरि आफ्नै धर्ममा आउनुभएको थियो। त्यस्तै हुन सक्छ। त्यसैले कसैको पनि सम्भोग कार्यहरू नहेर्नु, हेर्दै नहेर्नु। र अरू के के नगर्नु त? शौच, आचमन, स्नान, सन्ध्योपासन, सरलता, तीर्थ सेवन, जप, मन वाणी र वचनले पनि कसैलाई कसैलाई पनि चोट नपुर्याउनु, अभक्ष्य कुरा नखानु, नबोल्दा पनि कम मात्रै बोल्नु, सत्य बोल्नु, नबोली नहुने ठाउँमा मात्रै बोल्नु। जहाँ पनि बोल्न थालियो भने नबोल्नु पर्ने कुरा पनि बोलिन्छ, धेरै बोल्न थालियो भने नबोल्नु पर्ने कुरा पनि बोलिन्छ, जसले गर्दा अरूको चित्त पनि दुख्न सक्दछ र आफ्नो समय र आफ्नो शक्ति पनि खेर जान्छ। त्यो समय र शक्तिलाई भगवानको भजनमा, भगवानको नाम सङ्कीर्तनमा लगायो भने पछि पार तर्न सकिन्छ। यो 84 लाख जुनीमा पर्नु पर्दैन, यो दिन दिनको ताप सन्ताप बेहोर्नु पर्दैन। त्यसैले त्यस्तो गरोस्, धेरै नबोलोस् र शक्ति मेरो शक्तिमा संस्कार भस्मभूत हुन्छ। यदि त्यसरी पालन गर्दै गऱ्यो भने सम्पूर्ण उसका जन्म जन्मान्तरका जुन संस्कारहरू लिएर आएको छ प्रारब्धदेखि, त्यो चाहिँ भस्मीभूत भएर जान्छ, सम्पूर्ण भस्म हुन्छ र शुद्ध देह भएर भगवानमा पुग्दछ भन्नुहुन्छ भगवान। यो नैष्ठिक ब्रह्मचर्यको कुरा भयो। अब गृहस्थाश्रम पालन गर्नेहरूले के गर्ने त? गृहस्थाश्रम पालन गर्नेहरूले पहिला उपनयन कार्यहरू त गर्नु परिहाल्यो, त्यो शूद्रको हुँदैन, अरू तिनै वर्णको हुन्छ। उपनयन, व्रतबन्ध, विद्या आर्जन यी सबैले गर्नुपर्छ। त्यसपछि उपनयन कार्य गरिसकेपछि गुरुकुलमा गएर विद्या आर्जन गर्ने सबैले गरेर जब विद्या आर्जन कार्य सकिन्छ, गुरुलाई दान दक्षिणा यथेष्ट गर्ने, गुरुले भने अनुसारका कुराहरू गरेर गुरुको आज्ञा लिएर घर आउने र आफूले आफूलाई मिल्दो कन्या खोजेर विवाह गर्ने। कन्या खोज्दाखेरि आफूभन्दा जेठीसँग कहिले पनि विवाह गर्नु हुँदैन र आफूभन्दा उच्च कुलसँग पनि विवाह गर्नु हुँदैन। जस्तै ब्राह्मणले ब्राह्मणै केटीसँग विवाह गर्ने, क्षेत्रीले क्षेत्रीसँग, वैश्यले वैश्यसँग र शूद्रले शूद्रसँग। यदि ब्राह्मणले ब्राह्मण केटी आफ्नो उपयुक्त पाएन भने उसले चाहिँ आफूभन्दा तल्लो क्षेत्रीय केटी विवाह गर्नुहुन्छ भनिएको छ। त्यस्तै क्षेत्रीयहरूले पनि आफू सरहको क्षेत्रीय कुलकै केटी यदि पाएन भने उसले ब्राह्मण केटी विवाह गर्न हुँदैन। उसले चाहिँ बरु वैश्यको उस वर्णमा गएर विवाह गर्न हुन्छ, तर शूद्रतिर पनि नजाओस्, वैश्यसम्म जाओस् र ब्राह्मणमा चाहिँ गर्न हुँदैन भनिएको छ। त्यसैले क्षत्रियले ब्राह्मण कन्या विवाह गरेर रोमहर्षणजीले जुन सुत चाहिँ उग्रश्रवा जन्माउनु भएको थियो, श्रौत पौराणिक भनिन्छ उहाँलाई, सुतजी भनेर यहाँ भागवतमा सनकादिक ऋषिहरूलाई कथा सुनाउने काम उहाँले नै गर्नुभएको छ। 88,000 ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा, र उहाँ चाहिँ विलोम जातिको हुनुहुन्थ्यो। यिनै क्षत्रियले ब्राह्मण कन्या विवाह गरेपछि विलोम जातिको जन्म हुन्छ र त्यसपछि यसरी चाहिँ वर्णाश्रम धर्मलाई पालन गरोस्, गृहस्थ आश्रमलाई पालन गरोस्। गृहस्थीहरूले सबैलाई पालन गर्नुपर्ने हुन्छ। कृषि कार्यहरू गर्ने त अब व्यापार गर्ने काम त वैश्यले गरिहाल्छ। यो गृहस्थ आश्रम भनेको चाहिँ सम्पूर्ण वर्णाश्रमहरूले गर्ने काम हो। त्यसैले यहाँ जसले चाहिँ गृहस्थ आश्रम पालन गर्दछ उहाँहरूले चाहिँ अरू वर्णहरूलाई पनि पालन गर्नुपर्छ, पाल्नुपर्छ भनिएको छ। अतिथिहरूलाई जुन माग्नेहरू हुनुहुन्छ, जुन ब्राह्मणहरू हुनुहुन्छ, ब्राह्मणहरूले त वेद पाठ गर्ने अनि विद्या दान गर्ने, विद्या आर्जन गर्ने, यज्ञ गराउने, यज्ञ गर्ने गराउने, यी सबै कार्यहरू ब्राह्मणको हो। ब्राह्मणहरूलाई पालन गर्ने काम चाहिँ गृहस्थ आश्रमले गर्नुपर्दछ भनिएको छ। यसरी पढाउने, यज्ञ गराउने अधिकार ब्राह्मण वर्णमा छ मात्र छ। ब्राह्मणले दान लिने कामलाई आफ्नो यस तपस्या र तेजको क्षय मान्नु पर्दछ। ब्राह्मणको धर्म दान लिने त हो, अरू कसलाई दान दिन्छन् र होइन, अरूले ब्राह्मणलाई नै दिनुपर्ने हो। तर ब्राह्मणले दान लिँदै गर्दा चाहिँ धेरै दान लिन हुँदैन। सकेसम्म ब्राह्मणले शिला खोजेर खाओस् भनिएको छ। जुन बालीनाली गृहस्थीले उठाइसक्छ त्यहाँ गएर रहेको चाहिँ शिला खोजेर त्यसबाट जीवनयापन गरोस् सकेसम्म भनिएको छ। दान धेरै नलियोस्, किनभने दान धेरै लियो भने यस कृति पनि हराउँछ, तेज पनि हराउँछ र उसले गरेको तपस्या पनि नष्ट हुन्छ। त्यसैले दान लिन हुँदैन अरूको भने ब्राह्मणले अरू नाश गर्ने साधन सम्झेर यज्ञ गराउने र पढाउने कार्यबाट जीवनयापन गरोस्। यदि यज्ञ गराउने पढाउने कार्यबाट उसको जीवनयापन हुनै सकेन भने, एकदमै गाह्रो भयो भने उसले के गर्नु त भन्दा बरु वैश्यले गर्ने काम व्यापार हुन्छ नि, केही दिनको लागि है, त्यसलाई एकदमै सङ्कट परेको बेलामा व्यापार गर्न सक्दछ अरे। धेरै आपत पर्यो भने उसले हतियार पनि उठाउन सक्छ अरे, हतियार सम्बन्धी कार्यहरू पनि गर्न सक्छ अरे जीवनयापनको लागि। तर त्यो जीवनयापन चाहिँ सुलभ हुँदै गएपछि फेरि त्यो कार्यलाई निरन्तरता नदियोस्, फेरि आफ्नो कार्यमा आइहालोस् ब्राह्मण भनेर भनिएको छ। भने अब क्षत्रियहरूले के गरोस् त? त्यही धर्म। क्षत्रियहरूले त आफ्नो राज्य शासन गर्ने, अरूको रक्षा गर्ने, सुरक्षा दिने, राज्य सञ्चालन गर्ने यस्ता कार्यहरू गरोस्। र उसले पनि आपतै पर्यो भने चाहिँ वैश्यले गर्ने अथवा सेवासम्मको कार्य पनि गर्न सक्छ क्षत्रियहरूले। तर ब्राह्मणले सेवा कार्य गर्न सक्दैन। सकेसम्म क्षत्रियले पनि सेवा कार्य पनि नगरोस्, वैश्यको कार्य गरोस् भनिएको छ भने वैश्यले चाहिँ आफ्नो जीवनयापन गर्न सकेन भने चाहिँ सेवा कार्य पनि गर्न सक्छन् भनेर यहाँ वर्णाश्रम धर्ममा यसरी छुट्याइएको छ, सबैको कार्यको भाग लगाइएको छ। र ब्राह्मणको जन्म चाहिँ सुख भोग्नको लागि होइन भनेर यहाँ भगवान भन्नुहुन्छ। पुत्र कोही पनि गृहस्थ धर्ममा रहँदै गर्दा पनि पुत्र दारा भनेको पति पत्नी धन सम्पत्ति आदिमा लिप्त नहोस्। उसले चाहिँ पुत्र दाराप्तः बन्धूनां सङ्गमः पान्थ सङ्गमः अनुदेहं विपस्तेते सो स्वप्नो निद्रानुगो यथा। यहाँ के भनिएको छ भन्दा वर्णाश्रम धर्म भनेको हामी के अरे वर्णाश्रम धर्म गृहस्थ आश्रम धर्म जुन हामी विवाह गरेर विवाह बन्धनमा बाँधिन्छौँ नि, यसलाई कसरी सम्झिनु भन्नुभएको छ भने भगवान्ले यसलाई चाहिँ बाटोमा हिँड्दा बटुवाहरू भेट हुन्छौँ नि, कतै हामी बाटोमा हिँड्दै जाँदाखेरि त्यहाँ धेरैजनासँग भेट हुन सक्छ र हामी एउटा चौतारीमा सँगै बसेर खाजा आपसमा बाँडेर पनि खान सक्छौँ। एक आपसमा हिँड्दै गर्दाखेरि त्यहाँ एक अर्कालाई सहयोग पनि गर्न सक्दछौँ। तर ती जुन बाटोमा भेटिएका बटुवाहरू हुन्छन् त्यो सँगै सधैँ हुँदैन। चाहिँ एक पछि जब तीर्थयात्रा सकिन्छ, जब यात्रा सकिन्छ, आफ्नो घरमा गइन्छ। हो त्यस्तै हो यो गृहस्थमा हामी जुन बस्छौँ, यो बाटोमा भेटिएका बटुवाहरू जस्ता हौँ हामी, कतै भेटिन्छौँ कतै गएर छुट्छौँ। त्यही सम्झिनु, म मेरो पुत्र, मेरो पत्नी, मेरो पति, मेरो सम्पत्ति भनेर त्यसमा लिप्त भएर रह्यो भने त्यो चाहिँ रौरव नरकमा पर्दछ, त्यो कहिले मुक्ति पाउँदैन त्यसले। त्यो चाहिँ त्यही मेरो हाई मेरो पुत्र सानै छ, मर्ने, मेरो कमाएको छैन, यसको विवाहबारी गरिदिएको छैन, यो चाहिँ अब के गर्ला, म मरे भने यसले कसरी खाला भन्दै भन्दै आफू अशक्त भएको अवस्थामा पनि त्यसैको लालन पालनमा त्यसैलाई सम्पत्ति कमाइदिनमा आफूले अनेक अनेक प्रकारका कुकर्महरू गर्छौँ भने त्यसको भागीदार हामी मात्रै हुन्छौँ, उनीहरू हुँदैनन्। उनीहरूले आफ्नै प्रारब्ध लिएर आएका छन्, त्यो प्रारब्ध अनुसार उनीहरू जिउँछन् र हामी हाम्रो प्रारब्ध अनुसार जिउने हो। र प्रारब्धलाई भोग्दै भोग्दै फेरि पनि हामीले परलोकलाई पनि सपार्नु पर्दछ, अर्को लोकमा गएर अबको जन्ममा हामी चाहिँ पार तरौँ भनेर। र यहाँ भनिएको छ ब्राह्मणको जन्म त अझ सुख भोग्नको लागि हुँदै होइन रे, ब्राह्मणले त कष्ट भोग्नुपर्छ रे, अर्काले दिएको खानुभन्दा पनि कष्ट गरेर शिला खोजेर ल्याएको सम्पत्तिहरू खानु पर्दछ। अहो मे पितरो वृद्धो भार्या बालात्मजात्मजा अनाथा मामृते दिनाम दिनाः कथम जीवन्ति दुखिता। ओहो मेरो पुत्र, मेरो छोरा, मेरो वृद्ध भएको पिताजी, मेरा बालबच्चाहरू कसरी जिउलान् म नहुँदा भनेर खालि तिनीहरूकै शोकमा, तिनीहरूकै चिन्तामा हामी रहिरह्यौँ भने हामीले पार हुन सक्दैनौँ, पार हुन सक्दैन मनुष्यहरू भन्नुहुन्छ भगवान यहाँ उद्धवजीलाई। एवं गृहाशया क्षिप्तः हृदयो मूढधीरयम् अतृप्तस्थाननुध्यानन् मृतोन्धं विशते तमः। यसरी आफ्नै घर गृहस्थीमा मनलाई चाहिँ मूढ भएर मूर्ख भएर लगाइरहन्छ भने त्यसले नरकमा गएर बास बस्नु पर्दछ। त्यसैले यस्तो गर्न हुँदैन उद्धवजी भनेर भगवानले उद्धवजीलाई भनिरहनु भएको कथा यहाँ मैले जति सकेँ त्यति वर्णन गरेँ। अब आज गृहस्थ आश्रमसम्म नैष्ठिक ब्रह्मचर्य आश्रम र गृहस्थ आश्रमको वर्णन भयो। अब भोलि वानप्रस्थ आश्रम र सन्यास आश्रमको वर्णन हुन्छ। यसलाई सुनौँ, मनन गरौँ र त्यही अनुसारको व्यवहार गरौँ र पार तरौँ भन्दै आजलाई राधे राधे गर्न चाहे। राधे राधे। सम्पूर्ण भक्तहरूमा मेरो राधे राधे छ। आमा, दिदी, बहिनी, बुढो बुढी, 84 वर्षको आमा, 84 कट्नु भएको आमाहरूले पनि हेर्छु भन्नुहुन्छ, अत्यन्त खुसी लाग्छ। हेर्नुहोस्, भेट भएन भन्नुहुन्छ, भेट त दैनिक भइरहेको छ नि। हेर्नुहोस् त, भागवतको श्रवण गरिरहनु भएको छ मेरो मुखबाट र मलाई सधैँ देखिरहनु भएको छ। आमा, हजुरलाई भेट्न त मैले आउनुपर्ने हो। हजुरको दर्शन पाएर, हजुरको आशीर्वाद लिएर अझ पनि भागवत धर्मको प्रचार गर्न सकौँ। हजुरहरू जस्तै बुढा आमा बुवाहरूलाई मैले धर्मको शिक्षा दिन सकौँ। यो जुन सांसारिक मोहमा फसेर बस्नु नपरोस्, परमधाम गति प्राप्त होस् भन्ने मेरो सदिच्छा हो। जय जय श्री राधे, राधे राधे गोविन्द।